हामी दुई तिनवटा नयाँ विषयहरूमा प्रवेश गऱ्यौँ, त्यसले गर्दा समस्या भएको छ। तपाईँहरूले पनि वडामा चाहिँ समस्या भोग्नु भएको छ, यहाँ पनि त्यति कम्प्लेन आएको छ, हामीले पनि जवाफ दिन गाह्रो भइरहेछ। एउटा कुरा चाहिँ हामीले यो सामाजिक सुरक्षाको विवरण अद्यावधिक गर्ने कुरा यो पनि पहिलोपटक आयो। यो पनि अब अहिले यो प्रविधि नयाँ भएको हुनाले केही केही गाह्रो भएको छ। यो बिस्तारै क्रमिक रूपमा सहज हुँदै जान्छ। तपाईँहरूले सकेसम्म आफूले जानेको गर्ने, नजानेको कुरो सम्बन्धित शाखासँग समन्वय गरेर अगाडि बढ्नु होला। मैले यो विषयमा त्यति भने। त्यसपछि हामीले विगतदेखि नै सम्पत्ति कर लिँदै आएकोमा अहिले चाहिँ हामीले सम्पत्ति करलाई चाहिँ दुई भागमा बाँडेर सम्पत्ति कर र भूमि कर लिने भनेर चाहिँ नयाँ प्रक्रिया अगाडि बढायौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
त्यो बढाइसकेपछि अहिले त्यो सफ्टवेयर जस कम्पनीबाटै धेरै समस्या भयो, अहिले त्यो सबै कुरा समाधान हुन सकेका छैन। तैपनि दैनिक प्रमुख प्रशासक अधिकृत लाग्नु भएको छ। हामी चाहिँ कराएको छौँ, आफू नलागे पनि तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँमा गाली खानु भएको छ। बिहानदेखि बेलुकासम्म कहिले लाइन लागे पनि मैले देखाएको छु। अब यो चाहिँ हामी नयाँ प्रक्रियामा जाँदाखेरि समस्या अलिअलि भोग्न पर्छ। सबै कुरा हामी पनि होइन, त्यो प्रविधिले जोड्ने कुरा भएको हुनाले हामी सबैले यो समयअनुसारको चाहिँ जवाफ चाहिँ जनतालाई दिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र विशेष गरी अहिले हामीले कर चाहिँ 12 करोड प्रक्षेपण गरेको ठाउँ 12 करोड 63 लाख उठायौँ। यो एउटा नयाँ शीर्षक छ हाम्रो जग्गा वर्गीकरण भन्ने। 2.5 करोडभन्दा बढी चाहिँ जग्गा वर्गीकरणबाट पैसा आएको छ। वर्गीकरणको 2.5 करोडले गर्दा हामी चाहिँ लक्ष्यभन्दा माथि पुग्यौँ। तर हामी चाहिँ 12 करोड भने 10 करोड 10.5 करोड चाहिँ राजस्व उठायौँ अहिले। यथार्थमा चाहिँ हाम्रो राजस्व बढ्न सकेको होइन। जे कुरा त्यो वर्गीकरण शीर्षकले यति गाली खाछौँ हामीले, मेयर उपमेयर वडाध्यक्ष हामी सबैले गाली खाएर त्यो सहेर उठाएको कारणले मात्रै लक्ष्यमा पुगेको। अहिले हामीले केही केही ठाउँबाट सूचनाको आधारमा हामी चाहिँ 74-75 सालमा सम्पत्ति विवरण कर तिर्ने बेला भरेको फारमलाई चाहिँ त्यो जे छ त्यही सारेर कर ल्याएछौँ। त्यो बेलामा बाटो कस्तो थियो, कच्ची थियो कि ग्राभेल थियो कि पिच थियो? धेरै बाटो त हामी वर्षौँ नि ग्राभेल गरेका छौँ, पिच गरेका छौँ कि छैनौँ? अनि त्यो बाटो चाहिँ अपग्रेड भएपछि मूल्य फरक पर्छै पर्दैन? त्यो अद्यावधिक गरेका छौँ हामीले, छैनौँ। अनि कुनै जग्गा कसैले घर घडेरी लियो, उसले घर बनाएपछि उसको मूल्य बढ्न पर्छै पर्दैन? त्यो पनि बढाएको छैनौँ। अनि कर बढी उठ्ने कुरो आउँदैन। त्यस कारणले गर्दा अस्ति पनि धेरै पटक छलफल भएको छ। तपाईँहरूले एक हप्ताभित्र वडा अध्यक्ष सदस्य 5 जना राख्ने, तपाईँ वडाका कर्मचारी बस्ने, कुन कुन बाटो के के हो, हिजो ग्राभेल भएको ठाउँ ढलान भयो कि मोजाक टायर लाग्यो कि पिच भयो कि के के भएको छ, सडकको चाहिँ अपग्रेड गर्नुपर्छ। त्यो अपग्रेड गरिसकेपछि पैसा आफै उठ्छ, तपाईँले उठाउँदैन भने पनि उठ्छ। त्यस कारणले गर्दा हिजो भरेको सम्पत्ति करको फारम नै तपाईँले चाहिँ अद्यावधिक गर्न पर्यो। उसको सडक ग्राभेल भन्ने ठाउँ पिच भएको छ भने पिच भर्न पर्यो। त्यसरी गर्नुभयो भने तपाईँहरूलाई केही समस्या आउनु। अनि अर्को कुरा चाहिँ उछिन पाछिन गरेर एक वार्डको पैसा अर्को वार्डले लिने कुरा चाहिँ गम्भीर छ। त्यो चाहिँ गम्भीर कुरा छ। उदाहरण निम्ति अब 1 नम्बरको कम्प्युटर अपरेटरलाई 16 नम्बरको जग्गा बारेमा, घरको बारेमा के थाहा हुन्छ? थाहा हुन्छ? हुन्न होला नि त। अनि आफूले मनले जितेको मान्छे चिनेको जानेको आयो भने 16 नम्बरको पनि लिइदिने, उदाहरणको निम्ति भने है। फेरि 2 नम्बरले 6 नम्बरको पनि लिइदिने। 2 नम्बरमा चाहिँ जग्गाभरि होटल छ, घर छैन भनेर पैसा लिइदिने। 20 वर्ष चाहिँ पिच बाटो छ, ग्राभेल भनेर लिइदिने। त्यस्तो चाहिँ प्रशस्त उदाहरणहरू छन्। अब अहिले यो वार्डमा यति यति भयो भन्ने भन्दा पनि यो काममा चाहिँ तपाईँहरू सचेत रहन पर्यो। तपाईँहरूले कर काट्नुभन्दा पहिला तपाईँको जग्गा कुन बाटोमा पर्छ, कच्ची छ बाटो कि ग्राभेल गर्नुभएको छ कि पिच गर्नुभएको छ कि, त्यो तपाईँको जग्गाको बाटोको अवस्था के हो भनेर बुझ्न पर्यो। नबुझिकन पुरानो हेर्ने, जे छ पुरानो रेकर्डमा त्यसैलाई आधार मानेर कर लिने कुरा चाहिँ अब बन्द गर्नु होला। तपाईँहरूले नबुझेको कुरा भए वडा सचिवलाई सोध्ने, सचिवले पनि नबुझेको कुरा हुनसक्छ, त्यस्तो भयो भने वडा अध्यक्ष सदस्यलाई सोध्ने, नजानिकन काम चाहिँ नबुझी नजानिकन काम नगर्ने, तर गरिसकेपछि मैले सजाय पाउँछु भने पनि यसो मनको छेउमा चाहिँ राख्नु होला। तपाईँहरूले कर छुट गर्नु भने कसैलाई छुट छैन। अहिले हामीले बनाएको आर्थिक ऐन 2081 मा के लेखिएको छ राम्रोसँग पढ्नुहोस्। त्यहाँ चाहिँ काहीँ कतै कर लिने सन्दर्भमा कर छली गरेको प्रमाणित भएमा सम्बन्धित व्यक्तिसँग चाहिँ त्यो पुरा कर लिने, त्यसको 50% जरिवाना लिने, कर्मचारीको हकमा विभागीय कारवाही हुने, जनप्रतिनिधिलाई पनि कारवाही हुने भनेर ऐनमा लेखिएको छ अहिले। त्यसो भएको हुनाले तपाईँहरूले काम गर्दा विचार पुर्याएर बुझेर मात्रै काम गर्नु। त्यसरी गर्नुभयो भने तपाईँहरूको कामको पनि नम्बर बढ्ने कुरा हुन्छ। तपाईँहरू चाहिँ 25-30 वर्ष जागिर खाने मान्छे, हामी त 5 वर्ष आउने हो, अस्थायी मान्छे हो। अहिले सकेसम्म हाम्रो पाला राम्रो गरौँ भने तपाईँहरू चाहिँ सधैँ राम्रो गर्नुपर्छ। हिजो गर्नु नभए भने, नराम्रो गऱ्यो भने आज राम्रो गर्नु पऱ्यो, आज नराम्रो गऱ्यो भने भोलि राम्रो पनि राम्रो गर्नु पऱ्यो। तपाईँहरूले देख गर्दा अहिले जसरी हामी बिहानदेखि बेलुकासम्म 15 घन्टा चाहिँ दुनियाँको काम गरेका छौँ। राम्रो काम गरे मेयर उपमेयरले काहीँ भने सुन्नु भएको छ? कर्मचारी राम्रो भने सुन्नु भएको छ? छैन होला नि। जहाँ पनि गाली खान्छ, तर भोट खाने धेरै छन्। अनि प्रदेश सङ्घका सांसदले पनि भोट खाछन्, उनले केही गर्न परेको छैन, उसलाई गाली गर्ने को छ र? भेट्दै भेट्दैन। तर हामीलाई बिहान बेलुकै घरमा, चिया पसलमा, कार्यालयमा जहाँ पनि भेट्छ, तपाईँहरूलाई पनि भेट्छ। धेरैजसो स्थानीय पनि हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले दिने काममा चाहिँ कम्तीमा पनि हामी वडा कार्यालयमा जाँदा कार्यालय सहयोगी, अपरेटर वा सचिवले व्यवस्था गर्न वडाध्यक्ष कहाँ आउनु नपरोस्। वडाध्यक्षसम्म आउँदाखेरि चाहिँ हाम्रो वास्ता भएन फलानु नम्बरमा भनेर मेयर उपमेयर कहाँ प्रमुख प्रशासक अधिकारी आउनु नपरोस्। तपाईँहरूले आफ्नो कार्यालयमा सकेसम्म आफैबाट समस्या समाधान गर्ने काम गर्नु। त्यसमा तपाईँहरूलाई कर्मचारीले, तपाईँ कर्मचारीहरूले राम्रो काम गर्दा गर्दै कोही कसैले त्यस्तो नचाहिँदो केही गर्यो भने आउनुहोस्, तपाईँहरूको निम्ति तपाईँहरूको साथमा हामी रहन्छौँ जनप्रतिनिधि। तर गर्नुपर्ने काम नगरेर अनि चाहिँ मेरो उपमेयर छ, मेरो पार्टीको छ भन्ने पनि कतै छेउमा पनि आश पनि नराख्नुहोस्। यो चाहिँ हामी जनप्रतिनिधि भोट खाएर पार्टीको चुनावमा लडेर आए त हामी साझा पदमा बसेपछि साझा हुनुपर्छ भनेर काम गरेका छौँ भने तपाईँहरू कर्मचारीको त कुरै भएन। जसले जे काम गर्ने हो त्यही काममा दखल राख्ने कुराले राम्रो लाभ दिन्छ, त्यही हिसाबले काम गर्नुहोस्। र अहिले यो केही अवधि यो सफ्टवेयर चाहिँ राम्रोसँग व्यवस्थित नभएसम्म चाहिँ अब भएको अप्ठ्याराहरू चाहिँ तपाईँहरू सबैले भोग्नु भएको छ, त्यसमा हामीले पनि जवाफ दिने गरेका छौँ। यसरी चाहिँ हाम्रो अहिले सबभन्दा ठुलो कुरा नै के रहेछ भने हामीले दिने सेवा नै कस्तो भन्ने कुरा हो। नगरपालिकाबाट जनताले सेवा कसरी पाए, जाने बित्तिकै पाए कि 2 दिन धाएर पाए कि सुख जाने बित्तिकै गरेर सुख साथ पाए कि राम्रोसँग कुराकानी गरेर पाए कि गाली गरेर झगडा गरेर पाए कि, त्यही भन्ने कुराले अर्थ राख्ने भावनाले नागरिकलाई दिने सेवाको बारेमा चाहिँ सबै वडाका वडा अध्यक्ष, जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू चाहिँ अलि गम्भीर भएर त्यहाँ हुन सक्ने काममा चाहिँ अब दुःख नदिइकन, अब अहिले सबैतिर प्रश्न उठेको बेलामा चाहिँ वडाले गरेन, जनप्रतिनिधिले गरेन, कर्मचारीले गरेन भन्ने कुरा चाहिँ सकेसम्म नआउने गरी तपाईँहरूले काम गर्नुहोस्। अप्ठ्यारो पऱ्यो भने चाहिँ तपाईँहरूले कोसँग सम्बन्धित छ, सम्बन्धित शाखा हो अथवा कार्यालय प्रमुख हो वा मेयर उपमेयर कोसँग सम्पर्क गर्ने हो, तपाईँहरूले सम्पर्क गर्नु। जतिसुकै बेला पनि तपाईँहरूको समस्या टार्ने कुरामा चाहिँ हामी तपाईँहरूको साथमा रहन्छ भन्दै मेरा भनाइ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।